बल्ल मसाज सक्यो बाबुलाई। हात चुसेर बस्दो रहेछ सानो त। उठ्नु त कस्तो बढ्नु भयो मसाज, आफ्टर मसाज अरे। आम्मै, सानो त यत्रो बढेको छ है मेरो पुकुले चाहिँ। यता चाहिँ कस्तो जङ्गल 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 छ हौ। Hi everyone, good morning अनि welcome to my channel Manjana Rai. मेरो छोरा मिन्छोङ राई अनि हामी दुवैजनाको तर्फबाट यहाँ सम्पूर्णलाई welcome. नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि, नयाँ पुरानो सबैजनालाई है, हामीलाई माया गर्नुहुने सबैजनालाई। अनि अहिले म अर्को भिडियो लिएर आइसकेको छु। सो हाम्रो भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला। आजको चाहिँ भिडियो चाहिँ म ठ्याक्कै दिउँसोको 11 बजीदेखि बनाउँदैछु। बिहान जाडो हुन्छ। अहिले म खाना खाइसकेँ। खाना खाइसकेपछि बाबुलाई यहाँ बोकिरहेको छु, मान्दैन। अनि अब उसलाई चाहिँ घाम आएपछि तेल लगाउने। सो हाम्रो भिडियो चाहिँ अब हेर्दै होला, हामी के के गर्छौँ आमा छोरा। मेरो रुममा चाहिँ घाम पनि आउँदैन, यस्तो चिसो छ हौ। बिहान चाहिँ 2 बजीदेखि चाहिँ घाम आउँछ। अब हामी चाहिँ जाने डुल्नु जाने। अब चाहिँ हामी यता किचनमा चाहिँ मजाले घाम छिर्छ क्या।
के हुन्छ योपट्टि?
कहाँ जानु लागेको?
घुमघाम।
ऊ चाहिँ घुमघाम जान्छ, हामी चाहिँ यस्तो हिँड्नुपर्ने। यता किचनमा चाहिँ मजाले घाम छिर्छ, तर ठ्याक्कै घाम चाहिँ आइसकेको छैन। अब 12, 1:30 बजीभित्रमा चाहिँ मजाले घाम आउँछ रुममा। यता किचनमा चाहिँ बाबुलाई तेल लगाइदिने, तर घाम मजाले आएको छैन, घाम आउनु बाँकी छ है साथीहरू। हेर्नु, यस्तो छ बाहिर। 12 बजीसम्म यतिको मात्रै घाम छिर्छ हौ हाम्रोतिर। हेर्नु न, कहाँ के साह्रो कराएको नि सानो। हामी यता जाउँ ल एकछिन घाममा। बाई बाई। मेरो बाबुको कपडाहरू त सुकाउने ठाउँ यस्तो छ है। जाडो महिनामा भन्दा त गर्मी महिनामा ठिक होला हौ बच्चाहरूलाई चाहिँ। मलाई त्यस्तै लाग्छ बच्चाहरूलाई चाहिँ सेरीमा सेरी कान्छ। कता जाने? यता चाहिँ कस्तो जङ्गल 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 छ हौ, यस्तो छ। के भयो हजुरलाई? मोबाइल चलायो कि ठ्यास ठ्यास? केटाकेटीले त होइन नि पो लाग्छ त। मोबाइल चलायो कि ठ्यास ठ्यास। अहिले 2 महिनामा यस्तो, पछि कसो गर्छ होला मलाई? ठ्यास ठ्यास किन गर्नुभएको त नानी? अब एकछिन बस्ने ल भुइँमा। ए, म बोक्दा बोक्दा हैरान भइसकेँ मेरो सानोलाई। बोकी पनि कति मारेको होला। त आयो र मेरो बाबु चाहिँ हेर्नु न, सुति जान्छ। तेल लाउने बेलामा त सुति पो गयो। अब एकछिन सुतोस्, सुतेपछि उठेपछि मात्रै तेल लगाइदिनु पर्यो। सुतेको बेला फेरि अहिले चलायो भने उसको पुरै निन्द्रा बिच्किन्छ। एकछिन फुर्सद हुँदैन हौ, काम पनि हुँदैन, त्यही बाबु हेर्नु र मात्रै पनि एकछिन यसरी मजाले आरामले बस्नु पनि पाइँदैन। फेरि बिहान 12 बजीसम्म घाम आउँदैन, बोक्दा बोक्दा मान्दैन क्या घाममा चाहिँ जाडोमा बस्नु। अनि अर्को मोबाइलमा फेरि पुरा थाकिन्छ है नानीहरूसँग त, ज्यानहरू पुरा दुखेर आम्मामा, थाकेर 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 हैरान, गाह्रो छ त हो आमा बन्न त। अब मस्त छ, निन्द्रामा मस्त छ। आइ, अनि जाडो पनि के साह्रो बढेको क्या। यता किचनभित्र हो नि त यो चाहिँ, किचनभित्र चाहिँ ठ्याक्कै 12 बजीदेखि बेलुका 5-6 बजीसम्म आउँछ। फेरि उता मेरो रुममा चाहिँ भरे आउँछ, 2 बजीदेखि आउँछ। अनि 2 बजीदेखि उता चाहिँ अलिअलि तातो हुन्छ रुम। हिटर बाल्नु पनि मनै परेन, हिटर बालेर पनि बच्चाहरूलाई गाह्रो हुन्छ अरे, यहाँको ब्लड तान्छ भन्छ, के के हो।
लास्टै मोटी भयो ज्यान, पेट चाहिँ कति लागेको छ है, ज्यान चाहिँ लागेर हैरान भयो। के गर्ने, ज्यान लाग्छ, अरूतिर मासु लाग्दैन, पेटमा मात्रै मासु लाग्ने क्या, रिसै उठ्दो। जति बिजी हुँदा पनि ज्यान लाग्छ, के भएको। 49को मान्छे 59 हुँदैछु, 59 भनेपछि धेरै नै वेट बढेछ मेरो त। 49 हो नि त म त खास मेरो, अनि अहिले त 59 भनेपछि त आम्मामा आन्टी हुने भएछ, आन्टी हुने भएछ। कति बजिसक्यो? सानो केटो उठेन, 12 बजेर 12:30 हुन लागेछ। बाबुलाई तेल लाउँदा यताउति लाउँदा 2 बज्छ क्या मेरो चाहिँ। तेल लाउँदा के गर्दा बिहानै बोकिरहनु पर्छ। 2 बजीसम्म ठ्याक्कै उसलाई यताउति, त्यसपछि अलिअलि सुत्छ उठ्छ, त्यति हो। काम भनेको यस्तै हो क्या। बच्चाहरू भएपछि काम पनि हुँदैन खासै भनिन्छ नि। बच्चा हेर्नु त हो भनिन्छ, बच्चा हेर्नु जतिको साह्रो के हो र? केही होइन, बच्चा हेर्नु जतिको साह्रो त सबैभन्दा बच्चा हेर्नु गाह्रो हो क्या। बरु बाहिरको कामहरू त फाटाफुट्ट छिट्टो छिटो यताउति गऱ्यो, एक लग गऱ्यो सक्यो। बच्चा हेर्नु त कति गाह्रो छ त काम। एकछिनको फुर्सद भइँदैन है, एकछिन भइँदैन। मोबाइल हेर्नु पनि म त पाउँदिनँ। उठिसक्यो अब चाहिँ ठ्याक्कै। उठ्नु भएको हजुर, उठ्नुभयो। अब हामी सफा गर्ने, सरसफाइ हुने, अनि तेल लाउने। हस् हस् हस्। सानो सानो भाइ, आमै कति सिपालु मान्छे होइन, सुतेको त कति भने नि, कति सुत्यो, 2 मिनटै सुत्यो होला है। म तेल लगाइदिन्छु मेरो बेटालाई। अब पानी ल्याउँछु सफा गरेर सानोलाई। खोइ सानो रुने दाउ, रुने दाउ, ए होइन होइन, रुइहाल्छ। अनि माथि तिम्रो आँखामा घाउ परेछ सानो। सानो अब हामी के गर्ने, हामी सफा गर्ने, पहिला नाना फुकाउने। हस् के हुनुपर्छ पर्छ केटाकेटीको अगाडि त कार्टुन नै बन्नुपर्छ उनीहरूलाई फकाउनुको लागि त। हाँसिदियो, भरे लगाउँछ नि त। हाँसेको गुड जब, सानोको गुड जब है। सानो यो फुकालिदिन्छु म। आमै त मेरो बेबीलाई त ल टोपी पनि फुकालौँ हो। ए खोइ त सात पत्रै लगाएको रहेछ नि त सानोले त, नाना पनि लाउनु पनि। दिउँ कि म पहिला पानी ल्याउँछु ल। आए सानो, म त उठ्नु पनि सक्दिनँ त हौ, धेरै मोटी भयो। तिम्रो हजुर के भन्नुभयो हजुरले? अँ भन्नुभएको। आया आया आया। कति सु गर्नुभयो त हजुरले? सु चाहिँ कति गर्नुभयो त? हँ, सु कति गर्नुभयो त बेबीले? सु कति गर्नुभयो त बेबीले? अहिले त तिम्रो घाममा तिम्रो यो हजुर के भन्नुभएको?
त्यही हामी काम गर्ने आज अहिले यसो गरिहाल्छ। आम्मै, हात पक्रिनु भएको, गफ गर्नु त, गफ गर्नु न मम्मीसँग। ल खुट्टा पनि तन्काउनु अलिकति माथि, किन मुनि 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 सरेको? माथि पो बढ्नुपर्छ त मान्छे भएर त, मुनि सर्नु हो त बेटी। ल
आइमै यो चाहिँ फुकाल्नु ल। Okay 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 सानो। मेरो बाबु त सानोमा त भमिट गरिहाल्छ फेरि। खै ए म त तिम्रो भमिट, मेरो सानो त सानोमा त तेलै लाउनु नमान्ने, रोएर लुगा फुकाल्नु पनि नमान्ने, नुहाउनु पनि नमान्ने, रुने होइन। अब त्यही रुने होइन, त्यो लुगा फुकाल्नु त कम्ती साह्रो पर्छ। आमामा किन पुरा नुहाउनु लाग्यो भने चिन्ने, अनि अहिले त हजुर।
मान्दछ, अलिक ठुलो भएपछि अलिक बुद्धि आउँछ है के हो। 2 महिनाको बच्चा के बुद्धि आउनु, कहिले पढ्ने नि। अब म चाहिँ टिस्यु पेपरले पुस्छु र टिस्युले मात्रै चिसो हुन्छ नि, तातो पानीले उस गर्छु। आमा किन त्यसरी सानो, के भयो हजुरलाई? सानो बेबी आथा तात्छ है। यो त त्यसो छल्नुपर्छ यहाँ, तिमीलाई घामले पोल्छ, तिम्रो फेसमा त छल्ने हो नि त घामले। आयो गाडी पठाउँछ हौ, गाडी पठाउँदो रहेछ बेबी। म चाहिँ अब सानोलाई सफा गरेर तेल लगाइदिने, मेरो काम भनेको यही नानी हेर्ने मात्र हो भन्नुहुन्छ होला, के काम छ र भन्ने होला। तर काम ए घरमा बसेपछि के के काम हुन्छ हुन्छ नि होइन नानी। आमै सानो नरु है, नरुने नरुनु ल, किन रोएको, चिसो भयो के हो? कस्तो रिस उठ्दो। मेरो बेटी त खै यो कानमा चाहिँ कहाँबाट फोहोर हुन्छ नि? मेरो सानो त हिजै नुहाइदिएको त हौ। ऊ तिम्रो बमिटदेखि चाहिँ म दिक्क भइसकेँ। मेरो सानोले त मम्मीलाई त हैरान पो पार्छ नि त हौ। खै खै काखीको मुनि मायाले दिन्छु भने। यो हात दिनु न, यो हातमा चाहिँ काम नगर्ने मान्छे पनि के साह्रो मैला नि, त्यही पनि दिनदिनै कपडा चेन्ज, दिनमा 2-3 चोटि चेन्ज गर्नु पर्दा पनि। बल्ल मसाज सक्यो बाबुलाई, हात चुसेर बस्दो रहेछ सानो त। उठ्नु त कस्तो बढ्नु भयो मसाज आफ्टर मसाज अरे। आमै सानो त यत्रो बढेको छ है मेरो पुकुले चाहिँ। आमै यत्रो बढ्नु भएको, अब त के सुत्थ्यो नि मेरो सानो त। ढ्याउ गरेको अहिले अघि मम्मीले गराउँदा चाहिँ नगर्ने, मम्मीले गराउँदा नगर्ने है। बाबा त खै तिम्रो कपाल टोपी कता छ, सानोको टोपी कता छ? कस्तो राम्रो घाम आएको अहिले त, कस्तो राम्रो घाम आएको सानोको मसाज पछि त। कपाल कपाल परिसकेको छ खै सानोको एकछिन ल। लु हात चुस्ने, हात चुस्ने मात्रै अरे।
ल, thank you so much. आजको हाम्रो भिडियो चाहिँ यति नै मामा छोराको। अब चाहिँ म बाबुलाई नुनु गराउँछु है। नुनु गराउँदाखेरि भिडियो बनायो भने रुन्छ। अब चाहिँ म मेरो बाबुलाई नुनु गराउने। सबैजनाले हेरिदिनु भयो, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला आमा छोरालाई। आमा छोरालाई सब्सक्राइब गरिदिनु होला भन्नु। अब यसरी सानो एकछिन बस्छ। आमै उठ्ने उठ्ने बस्ने बस्ने बस्नु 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 उठी उठी सानो उठेर बस्नु त एकछिन। Yes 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 yes. मेरो खुट्टा कति कालो भएको सानो भुकुले भाइ। नुनु गर्नु है, नुनु गर्नु है। डेमा नुनु नगर्ने चाहिँ हाम्रै छोरा छन्। आइ आउने चाहिँ नुनु गर्छ। ल, अब चाहिँ हामी बिदा मागौँ हस्, बिदा मागौँ हस्। अब चाहिँ हामी भिडियोबाट अफ हुने हस् हस्। ल, अब चाहिँ हामी अफ भयौँ। Bye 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 bye. म छोरा लान्छु उतापट्टि रुम। अब चाहिँ मेरो चाहिँ खेल्नु ल। हामी फेरि पनि नेक्स्ट भिडियोमा आउनेछौँ। अहिलेलाई बाई बाई। सानो एक मिनट एक मिनट एक मिनट हौ सानो। आम्मै कसको यो हात चुस्दै बस्ने एकछिन ल।